हेलो टाँसी दिल्ली फ्याफुल्ला हजुरहरूलाई फेरि आज सन्डे मैले हिजो आज आउँछु भनेर भनेको थिएँ। अलिकति म अघि तपाईँहरूले उसमा देख्नु भ्लगमा म चाहिँ गुम्बाको प्रोग्रामले भोलि माने राप्नेले गर्दाखेरि म र मिसेस गएकोले गर्दा म मिसेस चाहिँ गुम्बामा बस्यो, म चाहिँ अलिक ढिलो भयो यहाँ आउनु। अब यो सुरु हुन आँटेको छ, आजको सुरु भइसक्यो भन्दै थियो। 107 टिए बनाम युकेएफसी खरसाङको माझ। तपाईँलाई के कसो लाग्छ शेर्पा जोजो भ्लगमा? आजलाई राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आउनुहोस् हजुरहरू, यहाँ आइबिसी क्लबद्वारा खेलाएको यो गोल्ड कपको आज मनोरञ्जन मजाले उठाउनुपर्छ हामी, तपाईँहरू हामी सबै आउनुहोस्। हेर्नुहोस् आज गाडीको भिड, आज सन्डे पनि पऱ्यो, फेरि टिम पनि राम्रो छ आज। 107 टिए बनाम युकेएफसी खरसाङको माझ भइरहेछ। आज गाडीको भिड हेर्नुहोस्। यो गर्लाङ आइबिसी क्लबद्वारा खेलाएको यो गोल्ड कप टुर्नामेन्टको आज रोमाञ्चक म्याच हुनेवाला छ। आउनुहोस् हजुर, आज भिड हेर्नुहोस्। आजको फर्स्ट म्याच 10 मिनट भएछ सुरु भएको। तपाईँको युकेएफसी खरसाङले एक गोल गरेर अगाडि रहेछ अनि 107 टिए 0मा छन्। हजुर दर्शकको भिड हेर्नुहोस्, सन्डे पनि पऱ्यो, आज दुवै टिम तगडा छ। साथसाथै आजको तम्बोला औँसी खेलामा 200 रुपियाँ टिकटमा बम्पर प्राइस 65,000 65,000 राखेको छन्। फर्स्ट हाफको स्कोर बताउनु पर्दा 107 टिए 0 अनि युकेएफसी एक गोल गरी अगाडि छन्। अति रोमाञ्चक म्याच भइरहेछ। शेर्पा जोजो भ्लगमा हजुरहरूले यसरी नयाँ नयाँ होमस्टे अनि फुटबल साथै अन्य भिडियोहरू हेर्नु पाउनुहुन्छ। टिएको तर्फबाट बल बढाएर लग्यो, तर युकेएफसी तर्फबाट गेम बढाएर ल्याएको छ। राम्रो पास एन्ड बल। हजुरहरूलाई भन्नुपर्दाखेरि युकेएफसी खरसाङ मङ्पू जुन गोल्ड कप भएको थियो हिजो अस्ति दिवालीमा, त्यहाँको विनर टिम बन्न पुगेको थियो मङ्पू गोल्ड कप टुर्नामेन्टमा दिवालीको टर्नमा हिजो अस्ति युकेएफसी विनर बन्न पुगेको थियो। युकेएफसी तर्फबाट बल चलाइरहेछ, आउट बल। युकेएफसी तर्फबाट बल गयो, तर किपरको हातमा बल सेभ।
उनीहरूले पुरा कोसिस गरिरहेको छन् बिचरा, उनीहरूले कोसिस गरिरहेको छन्। छैन स्ट्राइकरहरू।
आउट बल टिएको तर्फबाट, टिएको तर्फ बल लगेर गयो, तर गोल हुन सकेन। पोस्टदेखि माथि राम्रो सर्ट थियो तर बलले पोस्टदेखि माथि बल। युकेएफसी तर्फबाट बल ल्याएर आयो, किपरको हातमा बल, सेभ, राम्रो सेभ।
आजकल चाहिँ के ट्रेनिङ भएन नि, हप्सी ल्याइदियो, बेड बढायो, त्यही त हो नि। दुइटा हप्सी ल्यायो भने
युकेएफसी तर्फबाट बल लगेर गयो यो एरियामा, राम्रो बल सर्ट गएको थियो तर पोजिसन माथि गोल हिर्काउन सकेन। राम्रो सर्ट गएको थियो। अति रोमाञ्चक म्याच चलिरहेछ। 107 TA 0 अनि युकेएफसी 1 गरी युकेएफसी अगाडि छ भने अहिले फर्स्ट हाफको गेम सकियो। अब हजुरहरूलाई कन्टिन्यू सेकेन्ड हाफ पनि देखाउनेछु। आजको फर्स्ट हाफको स्कोर बताउनु पर्दा 107 TA 0, युकेएफसी 1 गोल गरी अगाडि छन्। गोल भइरहेछ सेकेन्ड हाफ गेममा। फेरि युकेएफसी तर्फबाट 2 गोल गरी अगाडि छ। अहिले तपाईँलाई गोल देखाउनु गइरहेको थिएँ, गोल देखाउनु भएन, तर पनि तपाईँलाई म यहाँ उयो गरिरहेको छु। युकेएफसी 2 गरेर सेकेन्ड हाफमा अगाडि छ भने 107 TA 0मा रहेको छ। सेकेन्ड हाफमा सुरु हुने बित्तिकै अहिले फेरि युकेएफसीले 1 गोल गरी जम्मा 2 गोल गरी अगाडि छ भने 107 TA 0मा रहेको छ। सेकेन्ड हाफको अति रोमाञ्चक गेम भइरहेछ। ह्यान्डबल टिएको तर्फबाट चलाइरहेछ। अफसाइड बल। सेकेन्ड हाफको रोमाञ्चक गेम भइरहेछ। सेकेन्ड हाफमा तपाईँलाई बताउनु पर्दा स्कोर 107 TA 0मा रहेको छ अनि युकेएफसी खरसाङ 2 गोल गरी अगाडि छन्।
सकेको टिए सकेको।
अति रोमाञ्चक म्याच चलिरहेछ।
यही फाइनल पुग्छ हौ लास्टमा।
अति रोमाञ्चक म्याच चलिरहेछ। हेर्नुहोस् हजुरहरूले,
ओइ तेरो जात भइरहेछ त शेर्पा पा।
अति रोमाञ्चक गेम चलिरहेछ। टिएको तर्फबाट बल लगेर गयो तर पास मिस। युकेएफसी तर्फबाट बल लगेर जाँदैछ। सेकेन्ड हाफको अति रोमाञ्चक म्याच भइरहेछ। हजुर दर्शकहरूलाई देखाइरहेको छु। अहिलेको स्कोर बताउनु पर्दा 107 TA 0 अनि युकेएफसी 2 गोल गरी अगाडि छन्। टिएको तर्फबाट फल्ती रहेछ। हामीलाई खुसी लाग्छ। हेर्नुहोस्, बदाम बेच्ने नेपालीहरू पनि छ। सधैँ भैयाहरूले बेच्यो, यसरी बदाम नेपाली अङ्कलले बेच्नु हुँदैछ। वजन हुँदैन यो बदामहरू बेच्दा ओर्दा। हेर्नुहोस्, नेपाली अङ्कलले बेचिरहेको छ बदाम। टिएको तर्फबाट बल लिएर गयो तर बदाम बेच्ने हेर्नुहोस् हाम्रो नेपाली अङ्कल, हाम्रो बदाम बेच्ने हेर्नुहोस्, हाम्रो नेपाली दाजुभाइहरू अङ्कलले बेच्दैछ, खुसी लाग्छ। टिएको तर्फबाट बल पायो, हेर्नुहोस् गोल हुनुको राम्रो सट थियो तर गोल हुन सकेन।
राम्रो चान्स बल थियो तर गोल हाल्नु सकेन 107 टिएको तर्फबाट। हजुरहरूलाई अहिले स्कोर बताउनु पर्दाखेरि 107 टिए 0मा छ भने युकेएफसी खरसाङ 2 गोल गरी अगाडि छ सेकेन्ड हाफ गेममा। अहिले अलिकति गेम रफ भएर येलो कार्ड भेटाउनु गइरहेछ। हेर्नुहोस्, यहाँ अहिले तपाईँको यो रोमाञ्चक गेममा फेरि साथसाथै हाउसी खेला पनि हुँदैछ। आज तम्बोला खेलामा 200 रुपियाँ टिकटमा हजुरहरूलाई भनिरहेछु 61,000 61,000 तम्बोला हाउसी बम्पर उडाइरहेछ। हेर्नु दर्शकहरू बिना आज अति रोमाञ्चक म्याच भइरहेछ। अहिलेको स्कोर बताउनु पर्दा 107 टिए 0मा छ भने युकेएफसी खरसाङ 2 गोल गरी अगाडि छ सेकेन्ड हाफ गेममा। आज दर्शकको भिड हेर्नुहोस्, दर्शकहरूको भिड हेर्नुहोस्। फल्किको तर्फबाट तर्फबाट बल लगिरहेछ हेर्नुहोस्, गोल हुने के हो तर गोल हुन सकेन। अति रोमाञ्चक गेम अहिलेको घडीमा हजुरहरूलाई सेकेन्ड हाफको गेममा बताउनु पर्दाखेरि युकेएफसीले निकै मजाले उयो लगिरहेछ। अब यो गेममा चाहिँ युकेएफसी नै अगाडि बढिरहेछ, रोमाञ्चक गेम देखाइरहेछ युकेएफसीले। हजुरहरूलाई भन्नुपर्दा दीपावलीमा खेलाएको मङ्पू गोल्ड कपमा युकेएफसी विनर भएर विजय हासिल गर्नुभएको थियो। गोल्ड कपमा हेर्नुहोस् युकेएफसीको तर्फबाट अति राम्रो गेम देखाइरहेछ। अहिलेको स्कोर बताउनु पर्दा 107 टिए 0 अनि युकेएफसीले 2 गोल गरी अगाडि छन्। हेर्नुहोस् अति राम्रो गेम, अति रोमाञ्चक म्याच चलिरहेछ। आइबिसी क्लब गर्लाङ स्टुडियममा भएको यो म्याचमा अहिले हजुरहरूलाई बताउनु पर्दा स्कोर 107 टिए 0 अनि युकेएफसी खरसाङ 2 गोल गरी अगाडि छन्। अति रोमाञ्चक म्याच भइरहेछ। तर अहिले चाहिँ घडी चाहिँ युकेएफसीको क्याम्प भर्खर अगाडि गइरहेछ। हाम्रो बल ल्यायो, 9 नम्बरको चान्सेस छ बल हेर्नु पर्दाखेरि तर युकेएफसीको डिफेन्सबाट गोल बचाउनु राम्रो थियो। त्यही युकेएफसीको तर्फबाट हेर्नुहोस् लगिरहेछ बल।
त्यसले बिगाऱ्यो अहिले बल यहाँ।
25 सेकेन्ड यहाँको रोमाञ्चक गेम चलिरहेछ। आजको रोमाञ्चक म्याच दुवैतर्फको तगडा खेला चलिरहेछ। युकेएफसीको डिफेन्स तगडा खेला देखाइरहेछ। त्यसै गरी टिएको तर्फबाट बल पायो, टिएको तर्फबाट पुरा गोलको जोस तगडा रहेछ। ल टिएको तर्फबाट बल लगेर गयो। लाइन्सम्यानले अलिकति गल्ती गरिरहेछ, अफसाइड बल देखाउँदै थियो, अफसाइड चाहिँ भएको छैन तर लाइन्सम्यानको अलिक गल्ती हुँदैछ यहाँ, हजुरले हेर्नुहुँदैछ। युकेएफसीको तर्फबाट फेरि बल लगिरहेछ हेर्नुहोस्, राम्रो बल छ।
राम्रो, तर पोस्टदेखि बाहिर गोल हुने चान्स थियो, पोस्टदेखि बाहिर। राम्रो सर्ट गरेको थियो युकेएफसीले। कति सुन्दर खेल भइरहेछ, रोमाञ्चक म्याच भइरहेछ। युकेएफसी तर्फबाट बल पाएको थियो तर पोस्टदेखि माथि। अति रोमाञ्चक म्याचमा युकेएफसी तर्फबाट अति नै सुन्दर प्रदर्शन देखाइरहेछ यहाँ गर्लाङ स्टेडियममा आज। अहिलेको स्कोर बताउनु पर्दा 107 टिए 0 अनि युकेएफसी खरसाङ 2 गोल गरी अगाडि छन्। टिएको तर्फबाट बल लगिरहेछ, हेरौँ के हुने हो। राम्रो गोल किक, युकेएफसी तर्फबाट येलो कार्ड पाइरहेछ। जति अति रोमाञ्चक गेम भइरहेछ। युकेएफसी तर्फ येलो कार्ड भेटिरहेछ। टिएबाट अब गोल किक गर्नु गइरहेछ। ओरेन्ज ड्रेसमा हुने तपाईँहरूले देख्नुहुँदैछ युकेएफसी। गोल किक हेर्नुहोस्, गोल किक गइरहेछ, हेर्नुहोस्। गोल हुन सकेन, कर्नर किक टिएबाट। राम्रो सर्ट, राम्रो या राम्रो सर्ट, तर ब्याड लक टिएको गोल हुन सकेन। ब्याड लक, अलिक ब्याड लक भइरहेछ आज टिएको। कति राम्रो प्रदर्शन देखाइरहेछ युकेएफसी तर्फबाट। अफसाइड बल, टिएकोबाट चान्स बल, हेर्नुहोस् अब कर्नर बल, हेर्नुहोस् ब्याक सुट, गोल हुने थियो, हेर्नुहोस् चान्स बल, राम्रो हेर्नुहोस् अल बल। अब अन्तिम चरण सेकेन्ड हाफको गेममा हेर्नुहोस् टिएको तर्फबाट 7 नम्बर वाङदेनले सर्ट गरेको थियो तर गोल हुन सकेन। अति रोमाञ्चक भइरहेछ अन्तिम गेममा। अनि अहिले हजुरलाई अन्तिम चरणको सेकेन्ड गेमको स्कोर बताउनु पर्दा 107 टिए 0 अनि
शीर्षक आयो, शीर्षक
युकेएफसी खरसाङ 2 गोल गरेर अगाडि छन्। त्यो रोमाञ्चक म्याच चलिरहेछ। आइज न भोलि रिम्बोचे दुईजना पाउँदैछ त, टाढै पाउँछ।
भोलि के वाङसङ पुरै हुन्छ।
अँ भोलि त उयो हो त राप्ने। ला एक तर्फबाट लग्यो बल तर गोल हुन सकेन। 1-0 टिएले पनि गोल हाल्ने चान्स गर्यो। राम्रो, अति राम्रो गोल। अहिले गेम स्कोर बताउनु पर्दा 107 टिए 1 छ भने युकेएफसीको तर्फबाट 2 गोल छ। अब हेर्नुहोस् यो अफसाइड त थिएन, क्याप्टनबाट युकेएफसी क्याप्टन तर्फबाट अम्पायरलाई उयो गर्दैछ। हेर्नुहोस् अहिले अन्तिम चरणको गेम हजुरहरूलाई स्कोर बताउनु पर्दा 107 टिए 1 छ भने युकेएफसी खरसाङ 2 गोल गरी अगाडि छन्। 1 अनि 2 गोलमा रहेको छ। अति रोमाञ्चक म्याच भइरहेछ। हेर्नुहोस् अन्तिम चरणको गेममा।
गर्लाङग स्टुडियोमा फर्स्ट टाइम देखेँ। हेर्नुहोस्, हाम्रो बदाम बेच्ने पनि यहाँ अङ्कल रहेछ। अङ्कल अलिकति नसक्नु भएको रहेछ। अति रोमाञ्चक म्याच भइरहेछ हेर्नुहोस्। निकै जोसिलो छ त्यो तर्फबाट राम्रो चान्सेस थियो। हेर्नुहोस्, अति रोमाञ्चक गेम भइरहेछ। अहिले सेकेन्ड हाफको अन्तिम चरणमा स्कोर बताउनु 107 टिए 1 गोल छ भने युकेएफसी खरसाङ 2 गोल गरेर अगाडि छन्। अति रोमाञ्चक गेम चलिरहेछ हेर्नुहोस्। स्टुडियोमा लाइट पनि सुरु भयो। आउट बल, चान्स बल अन्तिम चरणमा हेर्नुहोस्, तर गोल हुन सकेन। अति रोमाञ्चक म्याच चलिरहेछ। 1 अनि 2को बराबरीमा चलि, 2 1 अनि 2मा हेर्नुहोस्। अहिलेको अन्तिम चरणको स्कोर बताउनु पर्दाखेरि 107 टिए 2 गोल किन 1 गोल छ भने अनि युकेएफसी खरसाङ 2 गोल गरेर अगाडि छन्। सेकेन्ड हाफ गेम पनि फिनिस भयो। अहिलेको स्कोर हजुरलाई बताउनु पर्दा युकेएफसी खरसाङ 2 गोल गरी अगाडि बढेर क्वार्टर फाइनलमा छ भने 107 टिए 1 गोल गरी आज हार्नुमा असफल भयो।
र यसरी निर्धारित ओभरमा निर्धारित समयमा खेल समाप्त भए पश्चात 107 टिएको विरुद्ध युकेएफसीले 1 को विरुद्ध 2 गोल गरेर विजय हासिल गरेका छन् भने म्यान अफ the match.
हस् त हजुरहरूलाई आजको त्यो गेम मैले बारे देखाएँ।
खरसाङ भर्सेस 107 टीमा आज भएको फुटबल खेल समाप्त भइसक्यो।
10 टिए हजुरहरूलाई भन्नुपर्दाखेरि 107 टिए 0 अनि युकेएफसी 107 टिए 1 गोल थियो भने सेकेन्ड हाफको गेममा युकेएफसी खरसाङ 2 गोल गरी अगाडि बढेर क्वार्टर फाइनलमा प्रवेश गरेको छ। आजको भिडियो के कसो लाग्यो शेर्पा भ्लगमा हजुरलाई राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। यसरी अब फेरि 27 तारिकको यहाँ जुन गेम हुन्छ त्यो पनि हजुरलाई देखाउने छु। आजको भिडियो के कसो लाग्यो शेर्पा भ्लगमा राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि नेक्स्ट भिडियोमा हजुरसँग मिल्नेछु। Bye bye.